यो नारायणी किनारमा यो चाहिँ गौरेश्वर महादेव मुनितिर म आइपुगेको छु अहिले। इभिनिङ वाक गर्दै आएको त्यो ट्र्याकमा। यो चाहिँ अन्धकार छ, यहाँ चाहिँ बत्ती यसरी चाहिँ सोलरको बत्ती छ। यो सम्बन्धित निकायलाई, उद्योग वाणिज्य सङ्घ अथवा नगरपालिका जो भए पनि मैले चाहिँ सम्बन्धित निकायसँग अनुरोध गर्नको लागि यो भिडियो बनाएको हो। मैले खासै यो चाहिँ एउटा अलिकति ध्यानाकर्षण होस् भनेर मैले भिडियो बनाएको हो। यो चाहिँ यसरी बत्ती नै छैन। अब यो चाहिँ सोलर चाहिँ त्यति सफल भएको देखिएन। यसको सट्टा चाहिँ बरु इलेक्ट्रिकै लाइन दिँदाखेरि कसो होला भन्ने मेरो निवेदन हो। हामीले भृकुटी पथमा पनि पहिला सोलरको बत्ती प्रयोग गरेको एकाध वर्ष दुई वर्षमा नै सफल असफल भयो। असफल भएपछि हामीले इलेक्ट्रिकै बत्ती त्यहाँ बालेर झिलमिली पारेको छु, रमाइलो रमाइलो के अरे उज्यालो भएको छ, सरी उज्यालो भएको छ। त्यस कारणले मैले यो सम्बन्धित निकाय नगरपालिका हो या अथवा उद्योग वाणिज्य सङ्घ हो, यसले कसले यो चाहिँ पहल, कसको पहलमा यो चाहिँ बत्तीको यसरी सबै पोलहरू छ, हरेक 15-20 मिटर 15-20 मिटरको डिस्टेन्समा पोलहरू चाहिँ छ, तर बत्ती चाहिँ एउटा पनि बलेको छैन। विशेष गरेर म सहनलाई सम्झिन चाहेँ है, सहन यो के अरे यो ट्र्याक बनाएकोमा पनि समितिमा मलाई पनि सदस्य राखेको जस्तो लाग्छ। यो ट्र्याक पनि बनेको राम्रो पनि भयो, तर अलिक फोहोर, साह्रै फोहोर छ सहन। यो सरसफाइतिर पनि कमसेकम एकाध महिनाको एकचोटि, 15 दिनको एकचोटि यो ट्र्याकमा पनि अलिकति झाडुसाडु लगाउने, यो अलिकति मर्मत सम्भार गर्नेतिर पनि ध्यान जाओस् भनेर मैले सहनलाई घचघचाउन चाहेँ। अब उता बत्ती बलेको ठाउँमा हेर्नु कति राम्रो छ, त्यहाँनिर बत्ती बलेको छ, एकदम राम्रो छ। बत्ती नबलेको ठाउँमा यसरी अन्धकारमा हिँड्नलाई त मान्छेलाई असाध्यै गाह्रो हुन्छ नि सहन। मैले सहनलाई नै समातेँ है, सहनलाई नै भने भाइ। अब यो भनाइ मेरो वडाध्यक्ष, हाम्रो वडाध्यक्ष केशव महर्जनज्यूलाई पनि अनुरोध गरेँ। सहन यता उद्योग वाणिज्य सङ्घको हैसियतले यता चाहिँ यो ट्र्याक बनाएको हामी सहन संयोजक र म समितिमा थिएँ, त्यस कारणले मैले सहनको नाम लिएँ। र खास अब अझ सबभन्दा बढी अनुरोध त हामीले चाहिँ उद्योग वाणिज्य के अरे सरी हाम्रो एक नम्बरको वडाध्यक्ष श्री केशव महर्जन भाइलाई नै मैले अनुरोध गरेँ, यो चाहिँ साह्रै अँध्यारो भयो, यसलाई चाहिँ उज्यालो बनाउनुतिर लाग्नु पर्यो, भाइले पहल गरिदिनु पर्यो भनेर अनुरोध गरेँ। अब यहाँ आएर चाहिँ यो बत्ती चाहिँ अब सोलरको हो कि इलेक्ट्रिक हो मलाई थाहा भएन। यहाँ चाहिँ झिलिमिली छ, यो चाहिँ यस्तै झिलिमिली हुनु पर्यो। उतापट्टि त अन्धकार छ, त्यो त उता बालकुमारी कन्या माथि हो कि कहाँनिर हो, त्यहाँबाट त उता अन्धकारै छ माथि त, कहाँनिर हो त्यो माथि नै, अझ माथि हो त्यो है, अन्धकारै छ। अब यतातिर बत्ती बलाएको छ, यो उज्यालो छ, राम्रै छ। यसलाई पनि अलिकति वडाध्यक्षज्यूले अलिकति चाहिँ ठिक भने बाबु, के भने बाबु, यता हेरेर भन त, यता भन न ल, लाज मानेको ठिक भने अङ्कल भनेर गयो एउटा बाबुले। यो बत्ती हुँदाखेरि र नहुँदाखेरि फरक पर्छ, त्यस कारण बत्ती होस् भनेर यस्तो जमानामा साँझको बेला इभिनिङ वाक गर्न मैले अब मेरो श्रीमती नै लिएर आएको छु। यसरी चाहिँ आइमाई केटाकेटी लिएर आएको हुन्छ इभिनिङ वाक गर्न। अलि बिहान पनि मर्निङ वाक गर्न आएको हुन्छ, बिहान पनि अँधेरै हुन्छ। यो चाहिँ उज्यालै होस् भनेर मैले निवेदन गर्न चाहेँ। यो अब के हो, यो सोलर हो कि के हो मलाई थाहा भएन। यस्तै किसिमको उज्यालो चारैतिर होस् भनेर निवेदन गर्न चाहेँ। धन्यवाद।